सब्स्क्राइब गर्नुहोस् ओम टिभी नेपाललाई र छेउमा भएको घन्टीलाई थिच्नुहोस्।
जय श्री हरि, जय श्री राधे। म हजुरहरूकै टीका गुरु ज्ञानबाणी पुण्य मिल्छ यो उद्देश्यका साथमा हजुरहरूकै जिज्ञासा अनुसार यो प्रस्तुति म प्रस्तुत गर्दैछु। बच्चा जन्मदाखेरि दाँत उम्रिएकै बच्चा जन्मियो भने, नानी बाबुहरू चाहिँ दाँत उम्रिएकै जन्मिए भने त्यसलाई राम्रो मानिन्छ या नराम्रो मानिन्छ? ज्योतिषशास्त्र अनुसार त्यो राम्रो हो या नराम्रो हो? बच्चालाई कस्तो असर पर्छ, मातापितालाई कस्तो असर पर्छ, मातापिताको कार्यक्षेत्रमा असर पर्छ कि पर्दैन? अनि प्रथम महिनामा दाँत उम्रियो भने, बच्चा जन्मिसकेपछि प्रथम महिनामा दाँत उम्रियो भने त्यो राम्रो हो कि नराम्रो हो, अथवा कुन महिनामा उम्रिँदा चाहिँ साह्रै राम्रो हुन्छ बच्चाका लागि, मातापिताका लागि? यदि अशुभ हुन्छ भने त्यसका शान्तिका विधिहरू के रहेका छन्, विधानहरू के रहेका छन्, यो पनि हजुरहरूको जिज्ञासा भयो भने म अर्को अर्को भिडियोमा पक्कै पनि प्रस्तुत गर्नेछु। आज सिर्फ कुन महिनामा चाहिँ बच्चाको दाँत उम्रँदाखेरि कस्ता फलहरू प्राप्ति हुन्छ, यी विषयमा रहेर म यो भिडियो प्रस्तुत गर्दैछु। पक्कै पनि 10-11 मिनटभन्दा ज्यादा लामो पक्कै भिडियो हुँदैन, हजुरहरूले कम्प्लिट हेर्नुहोला। प्रस्तुति कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न पटक्कै नभुल्नुहोला, एक सेयर गर्नुहोला, ज्ञानबाट पुण्य मिल्छ, लाइक गर्न नछुटाउनुहोला। म यो अनुरोध गर्न चाहन्छु, हाम्रा प्रस्तुतिहरू प्रथम पटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब लेखेको रातो बटनमा थिच्नुहोला र छेउमा रहेको बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला। हजुरहरूकै समस्या अनुसार विभिन्न समाधानहरू म जानेका अथवा नजानेका खोज अनुसन्धान गरेर हजुरहरूका समक्षमा विभिन्न भिडियोका मार्फतद्वारा प्रस्तुत गर्ने प्रयत्न अवश्य पनि जहिले गरिरहेको छु र गर्नेछु। आउनुहोस् आजको विषयवस्तुतर्फ हामी अगाडि बढौँ। बच्चा जन्मिसकेपछि प्रथम महिनामा यदि बच्चाको दाँत उम्रियो भने त्यसलाई राम्रो पटक्कै पनि मानिँदैन। त्यसको फल के हुन्छ त भन्दा स्वयंलाई कष्ट हुन्छ भनेर भनिएको छ। बच्चा जन्मदाखेरि त्यो बच्चाको जुन शारीरिक अवस्था हो, जुन त्यो पुष्टिको अवस्था हो, त्यो दाँत उम्रनका लागि त्यो शरीर तयारी भइसकेको हुँदैन। एक प्रकार त बच्चाको शरीरलाई पनि असर गरो, हैन, स्वास्थ्यमा असर गरो। दाँत फुकाल्दाखेरि हजुरहरूले विचार गर्नुभएको होला, दाँत फुकालेपछि आँखा पनि कमजोर हुन्छ, दिमाग पनि अलिकति बोधो हुन्छ। त्यसैले दाँत उखाल्दाखेरि दाँत कमजोर भइसकेपछि हाम्रो आँखा पनि कमजोर हुन्छ, कानका सुन्ने शक्तिहरू पनि कमजोर हुँदै जान्छ भने दिमाग पनि कमजोर हुँदै जान्छ। विचार गर्नुहोला, पहिलो महिनामा बच्चाको दाँत उम्रियो भने बच्चाको स्वास्थ्यमा कष्ट पर्छ भने माता पितालाई पनि कार्यक्षेत्रमा हानि हुन्छ भनेर भनिएको छ। बच्चा जन्मिसकेपछि दोस्रो महिनामा दाँत उम्रियो भने कस्तो हुन्छ त? भाइलाई कष्ट हुन्छ भनेर भनिएको छ। जस्तै बच्चाका हैन नानी बाबु आदिका भाइ छन् भने भाइको स्वास्थ्यलाई असर गर्दछ, पछि गएर पनि भाइको उन्नति प्रगतिमा केही बाधा पुग्छ भनेर यसरी भनिएको छ। तेस्रो महिनामा यदि बच्चाको दाँत उम्रियो भने जन्मेको तेस्रो महिनामा बहिनीलाई कष्ट हुन्छ। तेस्रो महिनामा दिदीलाई होइन बहिनीलाई चाहिँ कष्ट हुन्छ भनेर भनिएको छ। स्वास्थ्यमा पनि कष्ट हुन सक्छ हैन, पछाडि गएर विभिन्न कुराहरूमा बहिनीलाई असर गर्न सक्छ भनेर भनिएको छ। अनि चौथो महिनामा बच्चा जन्मिसकेपछि तपाईँको चौथो महिनामा दाँत उम्रियो भने माताको स्वास्थ्यमा असर गर्छ भनेर भनिएको छ। मातालाई रोगी बनाउँदै लान्छ, पछाडि गएर मातासँग कुराहरू नमिल्न पनि सक्छ, अलिकति मातासँग छुटिएर टाढा बस्नुपर्ने हुन सक्छ हैन। एन केन प्रकारेण मातालाई असर गर्छ। चतुर्थ महिनामा बच्चाको दाँत उम्रनु साह्रै नराम्रो हो। पाँचौँ महिनामा बच्चाको दाँत उम्रियो भने दाजुलाई असर गर्छ। दाजु छन् भने दाजुको स्वास्थ्यमा असर हुन्छ हैन, पछाडि गएर दाजुभाइको विचारहरू नमिल्ने हुन्छ, छुटिएर अब धेरै लामो दूरी भएर बस्नुपर्ने हुनसक्छ, विभिन्न समस्याहरू आउन सक्छ। पाँचौँ महिनामा दाँत उम्रनु पनि राम्रो मानिँदैन। स्वस्ति शान्ति अवश्य पनि गर्नुपर्दछ। यदि भाग्यले काम गर्दैन भने यज्ञले काम गर्छ। मैले बारम्बार भनेको छु हजुरहरूलाई, ग्रह शान्ति किन गर्नुपर्दछ? ग्रह बिग्रियो भने ग्रह शान्ति गर्नुपर्छ भनेर गुरुजीहरूले भन्नुहुन्छ नि, त्यसको बारेमा पनि म हजुरहरूको जिज्ञासा भयो भने भिडियो अवश्य पनि ल्याउनेछु। ग्रह शान्ति नै किन गर्नुपर्छ हैन? हामी आफैले गर्दा पनि हुन्थ्यो, किन ब्राह्मण राख्नुपर्छ अथवा अरू कोहीलाई हामीले दान दिनुपर्छ, किन जोगीलाई दान दिनुपर्छ? म यो विषयमा पनि भिडियो अवश्य पनि ल्याउनेछु, हजुरहरूको जिज्ञासा भयो भने ल्याउनेछु। अनि छैटौँ महिनामा बच्चाको दाँत उम्रियो भने यसलाई अति राम्रो मानिएको छ। छैटौँ महिनामा बच्चालाई सुख हुन्छ हैन, बच्चाको स्वास्थ्य स्थिति सबल भएर जान्छ भने पिताको स्वास्थ्यमा पनि राम्रो गर्छ, मातालाई पनि राम्रो गर्छ, जीवनमा माता पितालाई सफलतातर्फ उन्मुख गराउँछ भन्ने सङ्केत दिएको हुन्छ। यसलाई सङ्केत माने पनि हुन्छ, फल माने पनि हुन्छ। हजुरहरूले हामीले बुझ्नुपर्छ, जसरी बुझे पनि हुन्छ, यसलाई फल माने पनि हुन्छ अथवा यसले के सङ्केत दिन्छ त भन्दा यो सङ्केत दिन्छ। सातौँ महिनामा बच्चाको दाँत उम्रियो भने, बच्चा जन्मिएको सातौँ महिनामा उम्रियो भने पितालाई सुख दिन्छ। पिताको स्वास्थ्य स्थिति बिग्रिएको थियो भने त्यो अब सुधार हुन्छ भन्ने सङ्केत हो एउटा, भने पिताको चाहिँ केही उन्नति प्रगति हुन्छ हैन, सरकारी जागिरे हुनुहुन्थ्यो भने केही प्रमोसन हुन्छ भन्ने जे होस् शुभ फल दिन्छ, पितालाई राम्रो फल दिन्छ, एन किन प्रकारेण यसरी बुझ्नुपर्छ हामीले। आठौँ महिनामा बच्चाको दाँत उम्रियो भने कस्तो हुन्छ त भन्दा शारीरिक पुष्टि, बच्चा चाहिँ एकदम बलिया हुन्छन् अरे हैन, एकदम शरीर चाहिँ मजबुत हुन्छ अरे बच्चाहरूको, यसरी भनिएको छ। अनि अब गाउँघरको कहावत के चाहिँ छ भने आठौँ महिनामा बच्चा जन्मदाखेरि अलिकति मावली पक्षलाई चाहिँ कष्ट हुन्छ भनेर पनि भनिएको छ। भन्नलाई अब ज्योतिषशास्त्र अनुसार त शारीरिक पुष्टि हुन्छ भनेर भनिएको छ, तर गाउँघरको कहावत के छ त भन्दा मावली पक्षलाई अलिकति हानि हुन्छ, मावली पक्षले चाहिँ अलिकति मामाहरूले भान्जा भान्जीलाई थोरै केही उपहार दिनुपर्छ त्यसको शान्तिका लागि भनेर भनिएको छ। अनि नौवौँ महिनामा चाहिँ बच्चाको दाँत उम्रियो भने लक्ष्मी प्राप्ति हुन्छ। यी बच्चा चाहिँ पछाडि गएर धनी हुन सक्दछन्, यानि कि हातमा पैसा अडिन सक्दछ यी बच्चाको भन्ने त्यो सङ्केत दिएको हुन्छ। त्यसलाई फल माने पनि भयो, सङ्केत माने पनि भयो। पछाडि गएर जे काम गरे पनि उनलाई शुभ हुने हुन्छ, लक्ष्मी प्राप्ति हुन्छ भनेर भनिएको छ। दशौँ महिनामा बच्चाको दाँत उम्रियो भने सुखम, यानि कि सुखी हुन्छन् बच्चा, आरामी हुन्छन्। र यो कस्तो सङ्केत हो त भन्दाखेरि पछाडि गएर यिनले जे गरे पनि प्रगति हुन सक्छ भन्ने सङ्केत दिएको हुन्छ त्यसले चाहिँ। अनि मातापितालाई पनि राम्रो हुन्छ, मातापिताको स्वास्थ्यमा पनि राम्रो हुन्छ भन्ने सङ्केत हुन्छ। 11औँ महिनामा यदि बच्चाको दाँत उम्रियो भने, बच्चा जन्मिएपछि 11औँ महिनामा दाँत उम्रियो भने बच्चा सुखी हुन्छन् पछाडि गएर। ती बच्चाहरू, ती नानी बाबुहरू पछाडि गएर एकदम सुखी हुन्छन्, विद्यामा प्रगति गर्नेवाला हुन्छन्, धनी हुन्छन्, एकदम कर्ममा आस्था राख्नेवाला हुन्छन् भने भक्ति गर्नेवाला, भगवानमा भक्ति गर्नेवाला पनि आयको स्रोत भएका र सन्तान सुख प्राप्त गर्नेवाला व्यक्ति हुन्छन्। यो सङ्केत दिन्छ भनेर भनिएको छ। पछाडि गएर धनी हुन्छन् र माता पितालाई पनि सुखी बनाउँछन् अरे। 11औँ महिनामा चाहिँ तपाईँको कुनै बच्चाहरूको दाँत आयो भने मातापितालाई पनि सुखी गराउँछन् र मातापितालाई पनि राम्रो हुन्छ, उन्नति हुन्छ, प्रगति हुन्छ भनेर भनिएको छ। 12औँ महिनामा बच्चाको दाँत आयो भने के हुन्छ त? बच्चालाई साह्रै राम्रो हुन्छ 12 महिनामा दाँत आउनु। यो त विज्ञानले पनि पुष्टि गरिसकेको छ कि तपाईँको 1 वर्षभन्दा पछाडि 1.5 वर्ष अगाडि अथवा 1 वर्षभन्दा पछाडि 1.5 वर्षको बिचमा चाहिँ दाँतहरू आयो भने शारीरिक बनावट पनि एकदम मजबुत हुन्छ, दाँत पनि पछाडिसम्म बलियो हुन्छ र त्यो जुन दिमागी शक्ति हो हैन, आफ्नो इन्द्रियका शक्तिहरू हुन्, ती चाहिँ मजबुत हुन्छ भनेर भनिएको पनि छ। अब यो जस्तै धन प्राप्ति त हुन्छ भन्ने सङ्केत हुन्छ, तर 12 महिनामा दाँत आउनुले के सङ्केत दिन्छ त भन्दा घरपट्टि चाहिँ अलिकति केही कष्टहरू हुन सक्दछ, हजुरबा हजुरआमापट्टि यो पनि भनिएको छ। यो चाहिँ गाउँघरको कहावत रहेको छ। 12 महिनामा दाँत आयो भने घरपट्टि चाहिँ अलिकति केही हानि हुन सक्दछ, केही स्वस्ति शान्ति गराउनु भनेर भनिन्छ। तर बच्चाको लागि चाहिँ साह्रै राम्रो हो। अनि जन्मदै दाँत आएको थियो बच्चाको भने यसले के सङ्केत गर्छ त? यो राम्रो हो कि नराम्रो हो त भन्दा मातापितालाई अत्यन्त कष्ट हुन्छ भनेर भनिएको छ। जस्तै माथिपट्टिको होस् अथवा तलपट्टिको होस्, जताको पनि बच्चा जन्मदै दाँत आएको छ भने मातापितालाई कष्ट हुन्छ, मातापिताको उन्नति प्रगतिमा रोकावट आउँछ र बच्चाको पनि स्वास्थ्यमा असर हुन्छ, बच्चाहरू अलिकति खिनौटे स्वभावका हुन्छन् भनेर भनिएको छ। यसका लागि स्वस्ति शान्ति अवश्य पनि गर्नुपर्दछ। मैले भनेको छु, भाग्यले काम गरेन भने यज्ञले काम गर्छ। दशरथ महाराजलाई चाहिँ पितृदोष थियो, सन्तान नहुने जुन पितृदोष थियो, तर यज्ञले काम गरेको थियो, यज्ञद्वारा उहाँको सन्तान भएको थियो। मैले बारम्बार हजुरलाई भनेको छु, म पछाडि एउटा भिडियो लिएर आउनेछु हजुरहरूको आग्रह अनुसार। अनि तपाईँको पछाडि पुष्टि भइसकेर पनि माथिपट्टिको दाँत आयो भने मातापितालाई त त्यस्तो असर हुँदैन भनेर भनिएको छ, तर मावली पक्षलाई चाहिँ अलिकति असर हुन्छ। माथिपट्टिको दाँत आउनु, पहिलो पटक माथिपट्टिको दाँत आउनु नराम्रो मानिन्छ हैन, उँधोपट्टिको दाँत आउनुलाई साह्रै राम्रो मानिन्छ, यस्तो भनिएको छ। अनि ढिलो दाँत आउनेवाला पनि सुखी हुन्छन् अरे, पराक्रमी हुन्छन् अरे र हिम्मतवाला हुन्छन्, यसरी भनिएको छ। ढिलो दाँत आउनु पनि साह्रै राम्रो हो उनीलाई। दर्शक मित्रहरू, यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरूकै प्रश्न अनुसार अर्को अर्को प्रस्तुति म लिएर आउनेछु। के प्रश्नहरू भए कमेन्ट बक्समा राखिदिनु होला, म भिडियो मार्फत अथवा कमेन्ट मार्फत हजुरहरूलाई उत्तर दिने नै छु। अर्को भागमा भेट्ने बाचा गर्दै म टीका पौडेल हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। जय श्री राधे।